हो यो माथितिर बसिरहेको ठिर्के दाइ होइन?
ए
ओ ठिर्के दाइ, के हो झ्यापमा हो कि क्या हो?
के मिसो भनेर बसेर 8 8 48 हानेको छुटिसकेको छु। के गर्ने, जिम्मा थोरै छ, आइज न अलिअलि खाएर जा।
ए म पनि आने, ठिकै छ। ल एकछिन माथि मलाई डाँडामा पर्खिँदै गर, म आउँछु है।
आइज आइज, बस बस। ए त्यो माथि त मैले छोरी होइन,
अँ हो दाइ, हो हो त्यही हो।
लास्टै च्वाक छ त, के कसिन्छस् बिहेको लागि?
पसिने त हो दाइ, तर उमेर पनि अलि सानै छ, पढ्दै पनि छु, अलि हुँदैन कि क्या हो?
होइन होइन, हुन्छ, पढाइ सढाइ सोच्नुपर्छ, उमेर बसिरहेको छ, के हो त?
त्यो कुरा छोडिदिनुहोस् दाइ, बरु त्यो छ नि एक डबक हानौँ, दिनुहोस् यता।
8 8 48 नै हानौँ न, राम्रै हान।
लौ लौ लौ,
के लोकल खाउने यार,
कडा रहेछ दाइ, तिन पानी हो कि क्या हो?
यस्तै बनाउने। के छ विचार अनि?
एकछिन है दाइ, एक डबक अर्कोचोटि पनि हान्छु, साह्रै मिठो लाग्यो।
धेरै के छ त विचार, जाने हो अहिले नै?
8 8 48 पनि हान्यो दाइ। अब अलिअलि आँखा तिरिमिरी हुन्ला, जाउँ दाइ, बरु साथीहरूले मलाई बाटो हेर्दैनन् कि छोडेर जालान्। जाउँ दाइ बरु बाटो घाटो।
ए हुन्छ, बिहेको कुरा पनि चला। के छ, म पनि एक घुटो खान्छु नि।
बिहेको कुरा च्वाक त च्वाकै छ त्यो दाइ, मन पनि पराएको छु, तर अलिक त्यहाँ मान्दैन क्या हो। म त मन त भस्मै पराएको छु यार।
जिम्मा मेरो पनि, जिम्मा मेरो
जान्छ ए यो पकाउँदा यो
पनि लगाऊ, यो पनि लगाऊ, यो नहुन्छ हुनै हुन्न।
ए दाइ बिस्तारै पकाउँदा, बिस्तारै बिस्तारै बाटो पनि यता यता है।
ए यही हो नि माइली।
ए हो दाइ, ए मेरो त्यही हो।
के छ के छ, मैले मेरो केटाले असाध्यै राम्रो माने रहेछ, बिहे गर्ने जोडी पनि असाध्यै मिल्छ।
होइन ठिर्के काका, तपाईँले के भन्नुभएको? उहाँले धेरै जात रक्सी खानुहुन्छ, उहाँ र मेरो जात पनि मिल्दैन। समाज र परिवारले मलाई नस्वीकार्ने पो हो कि?
के को जातपात यो 21औं एक शताब्दी विज्ञान र प्रविधिको युगमा पनि जातपातको कुरा गर्ने हो? चल्छ नेपालमा, चल्छ नेपालमा यो पढाइको कुरा। आज मास्टर डिग्री पास गरेका कोही कोही छोडेका छन्, कोही खाली गएका छन्। त्यसैले के छ, मन पर्छ? के छ यता? के छ?
होइन ठिर्के काका, यदि तपाईँले भन्नुहुन्छ भने उहाँले बानी सुधार्नु, रक्सी खान छोड्नुहुन्छ भने म जान तयार छु।
होइन होइन, सब ठिक हुन्छ। म
मैले अघि नै भने कि मोबाइललाई मन पराइसकेँ। अब उसले पनि मान्यो भने छोडिदिन्छु। ए छोडिदिइहाल्छु नि। बरु मिस्टर भाइ
हुन्छ, सब सम्हाल्छु म, सम्हाल्छु। अब के छ, अब जाने त होइन, अब लाग्ने त होइन। अब यस्तो राम्रो जोडी, डाँफे पराल झैँ जोडी, भरेवा झैँ जोडी, कहाँ पाइन्छ? अब जिन्दगीको बाटो त हो, कसै कहाँ जान्छ कहाँ जान्छ। माइली अब जाने त
यो बाटो एक घुटी खाइरहेको है।
म त राम्रोसँग घर गरी खाने।
होइन होइन नानी, तेरो पनि फोन आउँछ, आमा आउँछ। हुन्छ हुन्छ, म छु तिम्रो लागि, सब मिलाउँछु।
घरमा त रानी पनि आइनछ, बुढी भने कि छोरो पनि कता गयो? घडीमा पनि 6 बजिसक्यो। कार्यालयको टाइम यति बेला हुन्छ कि कता हो?
होइन, अफिसदेखि थाकेर आउँदा जहिले आँगनमा गनगन हुन्छ, किन हो त नि?
किन गर्नु हुनु? तेरो यति बेला आउने टाइम कति बज्यो घडी हेर त?
सधैँ छिटो हुन्छ भन्ने हुन्छ, कहिले केही हुन्छ कहिले केही हुन्छ। आज प्रोग्राम थियो, सामानहरू मिलाउनु पर्ने थियो, सामानहरू मिलाएन भने हाकिमले गाली गर्दैनन् तपाईँ?
अनि त्यो हाकिम हाकिम भन्छस् तैँले के सामान मिलाउँथ्यो? यति बेलासम्म त्यही हुन्छ? कार्यालयको टाइम त 10:04 होइन र?
10:04 मात्र हुन्छ भन्ने हुन्छ, कुनै टाइममा केही हुनसक्छ, कुनै टाइममा केही हुनसक्छ, सामानहरू मिलाउनु पर्ने हुन्छ।
होइन, के सामान मिलाउनु पर्छ तैँले? जहिले त्यो हाकिमको सामान के मिलाउँछस् त्यसले?
हाकिमको सामान मिलाउनु पर्छ भनेको होइन हौ, कस्तो बुद्धु भएको यो त, बुझ्दा पनि नबुझ्ने। अफिसको सामानहरू मिलाउनु पर्छ भनेको।
होइन, अघि त हाकिम हाकिम भनिरहेको थिइस् त, अस्ति त्यही हाकिमसँग टाँसेर फोटो खिचिथिस्।
अनि कार्यक्रममा सँगै भइन्न त नि, सँगै भइन्न त नि कार्यक्रममा।
त सधैँ जहिले हाकिम भन्छ, जहिले हाकिम भन्छ। होइन, कार्यक्रममा सँगै भए पनि कहाँ टाँसेर फोटो खिचिथिस् मैले देखिनँ।
अनि म हाकिमसँगै टाँसेर फोटो खिचेछु भने कहाँ देखिन्छ तिमीले भन त?
होइन, मैले फोटो देखाएको थिएँ त हाकिमसँग उति जा है, मलाई यहाँ अबदेखि बुढो भन्न नभन्नुहोस्।
धेरै हो हाँ गर्दै हाकिम हाकिम नभन है तिमी, धन्न यही जागिर पाएका छौ र घिच्न पाएका छौ, धेरै नकराउ।
होइन, मैले तेरो बाउको सम्पत्ति खाएको छु र खाए पनि मेरो बाउको सम्पत्ति त खाएको छु नि।
अनि मेरो नखाएर कसले खाएका छौ त नि? कसको खाएका छौ? मैले कमाएको छु, तिमी घरमा बसेर मोज गरेछौ।
होइन, मेरै बाउको सम्पत्ति खाएर आज म यत्रो दिनभरि परिश्रम गरेर आउँछु, अनि नुन तेल जुटाएर म आफै परिश्रम गरेर खाइरहेको छु नि।
तिमीले त्यो परिश्रम गरेको पैसा त रक्सी घिचेर सकिहाल्छौ नि, कहाँदेखि मलाई दिन्छौ हौ?
होइन, म आफू त आफै पालेकै छु नि त, आफै पालेकै छु, ठिक छ मैले बुझेँ। तर
मेरो तलबले पालिरहेको छन्, आफू पालेर भने धम्की नदेखाऊ है धेरै।
होइन, ठिक छ, त आफै पालिसस्, मैले तँलाई पालेको छु भने पनि छैन, तर म आफूले आफै पालिरहेको छु कि।
छैन छैन, धेरै नकराऊ है, झगडा गर्ने बाटो नबनाऊ तिमीले।
होइन, ठिक छ, टाइममा आ, टाइममा जा, म अरू भन्न सक्दिनँ, तर त्यो हाकिम हाकिम नभन है मलाई फेरि।
धेरै हाकिम हाकिम नभन त तिमी, यतिले कुटेर मरिदिन्छु अहिले।
होइन, त के खोजेछ त्यसले भन्छ?
के खोजेको तिमीलाई?
होइन, मलाई के खोजेछ भन्छ? मलाई होइन, तैँले
तिमी धेरै नकराऊ है।
के हो
ए छोरा,
हजुर, म त यहाँ
के हो स्कुलबाट आउनु के हो? धेरै आज त धेरैजना देख्छु त, अरू बेला त एक्लै आउँथिस् त बा।
ए यस्तो दाजु, आज छोराले बुहारी ल्याएको छु, खुसी हुने हो नि यार आज।
भनिदिनु दाइलाई।
छोराले बुहारी ल्यायो।
कहाँदेखि ल्यायो, कसको छोरी ल्यायो, कुन कुन कुल धरानकी हुन्, कसकी छोरी हुन्, कुन जात हुन्, त्यो त सोध्नु परेन। अहिले नै बिहे गर्ने उमेर पनि भएको छैन यिनीहरूको।
ए ऊ माथि गाउँ क्या, ऊ दमाईको छोरी माइली क्या, दमाईको छोरी माइली।
ल यसले त इज्जतै हालेर भन्यो नि, दबाईको छोरी पनि रहेछ।
होइन होइन, ठिक छ, जसले पनि अब के गर्ने, बिहेको सुरचारतिर लाग्नुपर्छ। कहाँ जातपात भन्ने हुन्छ, अब 21 शताब्दीमा पनि त्यस्तो भनेर हुन्छ?
जात भने तिमीले भनेर हुन्छ? समाजले मान्नु परेन, समाजले स्वीकार्नु परेन।
होइन, समाज स्वीकारिहाल्छ, बरु जाऊ भित्रतिर जाऊ, कोही आउँछ फेरि देख्न सक्छ। बरु म गाउँघरतिर गएर यसो बुझेर आउँछु के कता गर्ने, बरु बिहेको तयारी गर्नुपर्छ बरु।
ल ल जाऊ तिमी मरौ त।
होइन, कता जाने होला त? छोराले बुहारी त ल्यायो, बिहेको सुरचार त गर्नै पर्यो, गाउँतिर लाग्नु पर्यो। ओहो मास्टर नानी, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। कहीँबाट आउनुभयो कि काका, कहीँ नआउने मान्छे?
ओहो नानी, के लुकाएर कुरा गर्नु के, म घरदेखि आएको, अब छोराले बुहारी लिएछ, यसो गाउँघरतिर जानु पर्यो, अब बिहेको तयारी गर्नु पर्यो भनेर गाउँ
ए त्यो बेर्खीले बुहारी ल्यायो होइन, कसको छोरी ल्याएछ?
माथि ताकुले गाउँको त्यो दमाईकी छोरी माइली क्या।
ए मगर भएर दमाईकै छोरी लिनुपर्ने, विचार गर्नु है काका, फेरि पछि समस्या पर्ला नि।
के समस्या पर्ला नि फेरि, अब बुहारीले त ल्यायो, मेरो छोराले ल्यायो।
एक त अब अन्तर्जातीय विवाह के पर्नु नि काका, अब केटाकेटीको उमेर नै पुगेको छैन, कसैले फेरि स्यास्ता थाहा पायो भने पछि अप्ठ्यारो पर्ला नि।
ए के गन्थन मन्थन हुँदैछ यहाँ मिसको र हर्के काकाको?
ए
होइन नानी, के हुनु, छोराले बुहारी ल्यायो अनि यसै गन्थन मन्थन गर्दैथ्यौँ क्या।
ए हो,
अँ नानी हो, यहाँ हर्के काकाको बाटेल्ला घरको माइली दमाईको छोरीलाई ल्याएछ, अनि त्यसै बारेमा छलफल गरिरहेको थियौँ।
ए तपाईँ के कुरा गर्नुहुन्छ मिस भएर पनि? आजको भोलिको जमानामा पनि यस्तो कुरा गरेर हुन्छ? उमेर चाहिँ कति भयो होला?
त्यस्तै 14-15 वर्षको उमेर भयो जस्तो छ नानी।
ए त्यो त बालविवाह नै रहेछ। म वडा अध्यक्षलाई नै फोन गर्छु।
होइन नानी ठिकै छ, के वडा अध्यक्षलाई कल गर्नु, ठिकै छ, बरु भात मासुको व्यवस्था पनि भइहाल्छ, धुमधामसँग गरिदिन्छु, बरु भात मासु मिलिहाल्छ। गर्ने होइन, गर्ने नानी, गर्ने
कहाँ हुन्छ, वडा अध्यक्षलाई त फोन गर्नु पर्यो नि।
होइन नानी, जे जति भए पनि बरु मिलाउँ, यतै मिलाउँ हामी, कसरी हुन्छ त्यो वडा अध्यक्षलाई फोन गर्ने होइन?
हुँदैन हुँदैन, म आफै नै फोन गर्छु।
तरिका के भने अनि वडा अध्यक्षले के गर्छ त नि?
जे गर। हेलो वडा अध्यक्षजी नमस्ते।
नमस्कार, को बोल्नुभयो होला?
यता माडी एकता युवा सञ्जालबाट बोल्दैछु।
हजुर, के थियो होला भन्नुहोस् न।
यता माथि काकाको छोराले बिहे गरेछ, अनि त्यही भएर हजुरलाई नै सोधेको, बालविवाह गरेछ, अनि हजुर यतै आउनुहुन्छ कि त्यतै लिएर आऊँ भनेर।
पछि लाग्न सक्छ, त्यसैले म चाहिँ उहाँ केटाकेटीलाई चाहिँ पुलिसको जिम्मा लगाइदिन्छु है त।
ए पुलिसकै जिम्मा पो लाउनु पर्ने हो? अनि गाह्रो भएन त वडा अध्यक्षज्यू?
अब गाह्रो भएर के गर्नु त, नियम नै यस्तो छ। यदि हामीले नै बालविवाह मानेनौँ भने, बालविवाह गर्दै गयो भने हाम्रो पछाडिका सन्ततिहरूको लागि त गाह्रो हुन्छ नि काका, बुझ्नुहोस् न।
होइन, ज जति हुनु भइहाल्यो नानी, यो कुरा सकभर अब के गरिदिनुहुन्छ मिलाइदिनु पर्यो क्या।
कानुनको जिम्मा लगाइदिउँ हामीले, के कस्तो व्यवस्था हुन्छ यहाँ आएर यसो गरिदिनुहोस् न।
ओहो गाह्रो भयो त नानी, अब के गर्नु, अब सानै उमेरमा बिहे गर्नु रहन्छ, अब त गाह्रो भयो नि।
नमस्ते।
नमस्ते। बालविवाह भन्नुभएको होइन?
हजुर, बालविवाह हो, केटाकेटी चाहिँ उहाँ नै रहेछ।
केटा चाहिँ कुन केटा उहाँ, केटी उहाँ? अनि उहाँ त स्कुल ड्रेसमै हुनुहुन्छ सर।
सोध्नुहोस् न तपाईँ आफै नि।
स्कुल ड्रेसमै उठाइदिएको?
लगभग ठिकै काकाले त्यसै गर्नुभयो सर, लैजाऊँ भन्नुभयो, अलिअलि झ्याप्थेँ त्यही बेला के भयो के भयो।
ए नसाकै तालमा।
अब नसाको तालमा लाग्यो दशा। के हो?
नाम के हो?
नाम मेरो बिर्खे वाइबा।
बिर्खे वाइबा।
हजुर।
अनि उमेर?
उमेर त त्यस्तै 14-15 जति भयो होला।
14-15 मात्र।
त्यस्तै छ सर।
अनि नानीको नाम?
मेरो नाम आइतमाली परियार।
आइतमाली परियार। उमेर?
14-15।
अनि स्कुलबाटै टाप हान्ने नि? बा घरामुवाले पढ्न पठाएको छ, अनि उनीहरूले जबरजस्ती या तिमी चाहिँ मन मिलाएर उनीसँग भागेको हो?
हजुर।
मन मिलाएर हो?
हजुर।
कति हतार भएको त यति सानो उमेरमा? ल अब यो केटाकेटीको नै उमेर पुगेको रहन्छ म्याम। केटाकेटी दुवैको नै उमेर पुगेको छैन होइन?
इन्सपेक्टर साहब,
हजुर हजुर।
कानुन विपरीत छ। विवाह हुनको लागि चाहिँ अब हामीलाई थाहा भएकै कुरा हो, केटाकेटीको दुवैको चाहिँ 20 वर्ष पुगेको हुनुपर्छ। ल दर्शक दुवैजना हात मिलाउनु।
इन्सपेक्टर।